दुई चार शब्द भनिदिनु मेरो च्यानलमा।
हिजो नै भन्नुपर्छ तपाईँले भन्छु।
मेयर हर्क साम्पाङ।
अब यसो भन्नु छ सुरु त अहिले।
ल के हो र फैलेको? पूजा गरौँ न ल ढुङ्गालाई। ल पवित्र मन गरेर पूजा गर्ने ठाउँ यही हो।
यो उसको साइज 1 किलो, उसको यो साइज भन्दा ट्रिपल वेट ज्यादा छ क्या।
किराँत रातिहरू यो है।
उसको चाहिँ साइज भन्दा चाहिँ वेट ज्यादा क्या, त्यो मेटलवाला हो सर।
वाउ, लु उता उता जाउँ न, उता उता जाउँ।
चुम्बक ल्यायो भने ठिक छ होला हौ।
यही हो उद्घाटन आजको चाहिँ।
यहाँ रेडी छ सबै, रेडी नै हो सबै, यो केही पर्दैन, पढ्ने मात्रै।
हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज पनि फेरि हामी चाहिँ श्रम संस्कृति पार्कतर्फ जाँदैछौँ है। अस्ति एकचोटि चाहिँ पुरै गाली खाएको थिएँ होइन, अब आज पनि जाँदैछु म। आजको चाहिँ च्याप्टर 2 रहेको छ क्या मेरो श्रम संस्कृति पार्क जाने। अनि अस्ति चाहिँ 1 थियो भने आजको चाहिँ 2 रहेको छ है, हेर्नु होला है त। अनि अब आजको चाहिँ विशेष अब के छ अब हेर्नु होला है त। म त अनि आज चाहिँ श्रम संस्कृति पार्क जाँदैछु। आजको प्रोग्राम के थियो बा म त्यतिकै बा वरिपरि खिच्नलाई मात्रै यताउता के छ कसो छ मात्रै हो कि बाहेक अरू पनि केही प्रोग्राम छ, हेर्दै गर्नु होला है त। आजको चाहिँ ठ्याक्कै अस्ति हाम्रो प्रोग्राम यहीँ हुनु आँटेको थियो, यहाँ क्यान्सल भएको, सुम्नीमा पारुहाङको क्यान्सल भएको ठाउँ चाहिँ यही हो, रङ्गशाला त्यहाँनिर हो। हामी त्यहीँनिर प्रोग्राम हुन्थ्यो त्यति बेला, तर पानीको मौसमले भनौँ न त्यहाँ चाहिँ हाम्रो प्रोग्राम चाहिँ क्यान्सल भएको छ के। ल लुकिङ ग्लासमा त म पो देख्दै रहेछु है, हेरौँ है त। ल जानकी चोक आइयो। मैले चाहिँ लोकेसन ठ्याक्कै ट्र्याक गरेर मजाले नै भनेको थिएँ होइन, तर कतिले चाहिँ भन्नुभएको थियो ए धरानमै बसेर पनि धरानको लोकेसन थाहा रहेन रहेछ यता त्यता के भन्नुभएको होइन। अब 12-13 वर्ष बसियो धरानमा, मलाई कुना कुना मजाले थाहा छ क्या। अनि तर कतिले चाहिँ भन्दै हुनुहुन्थ्यो लोकेसन चाहिँ रङ भन्नुभयो भन्दै हुनुहुन्थ्यो क्या। लोकेसन चाहिँ रङ भनेको थिइनँ मैले, सही भनेको थिएँ भन्न चाहिँ, अब रङ नै भने कि होइन। ठ्याक्कै हामी चाहिँ यहाँ चाहिँ बिस्तारै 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 ठ्याक्कै हामी चाहिँ यहाँ 0 पोइन्ट आइयो क्या, 0 पोइन्ट ठ्याक्कै। उता भेरटार हो भने यता चाहिँ हाम्रो श्रम संस्कृति पार्क जान्छ यता माथितिर चाहिँ। पानी त पुरा फुटिरहेछ त हौ पाइप त, अनि पानी छैन पानी छैन भन्छ धरानीहरू क्या, कतिले चाहिँ यत्रो पानी छ त। आजको मौसम चाहिँ घाम लागिरहेछ के। हाम्रो बिहान चाहिँ पानी परेको थियो, अनि अहिले चाहिँ यस्तो मजाको मौसम भइरहेछ कि उज्यालो, घाम पनि लागेको छैन, गर्मी टाइपको नि भएको छैन। जति उकालोतिर हामी चाहिँ बजारदेखि जति उकालो आउँछ उति हावापानी चाहिँ एकदम राम्रो हुँदै जान्छ क्या, शीतल शीतल हिँडिरहँ हावा खाइरहँ जस्तो हुन्छ क्या। उकालो जति उकालो गयो उति हावापानी अझ राम्रो के। अब झापादेखि सट्टै धरानको जङ्गल आयो भने ओहो हामीले यहाँ धरान बजारदेखि भेटार गए जस्तै हुन्छ क्या। झापादेखि यता लागेपछि यहाँ धरानको जङ्गलमा चाहिँ यति मिठो यति चिसो यस्तो दामी हावापानी दिए हुन्छ कि। अनि यहाँ बजारदेखि ठ्याक्क जति उकालो गयो उति राम्रो, उति शीतल शीतल टाइपको। वाउ, अस्ति आउँदा चाहिँ पानी चाहिँ यस्तो थिएन कि, अहिले चाहिँ खुल्ला भएछ पानी, अनि सरर आउँदै रहेछ। खोइ त नि प्रोग्राम त सक्यो भन्छ, ल खतम भयो प्रोग्राम, सक्यो हो कि होइन, मान्छेहरू कता छन् मलाई त थाहा पनि छैन हौ, कता हो कता के। ढुङ्गे तारामा चाहिँ पानी खाने प्रोग्राम रहेछ क्या आज चाहिँ, उद्घाटन आज चाहिँ यसैको रहेछ क्या ढुङ्गे तारा। क्लिक धरान भन्ने कुरा फेसको हेर्न चाहनुहुन्छ भने यही हो क्लिक धरान। रूप रङ देखाउनुहुन्न, खालि बोलीले मात्रै ब्याक क्यामेरा मात्रै गर्नुहुन्छ, आफूतिर फार्नुहुन्न। अनि यता होइन यतानिर यता पनि हुनुहुन्छ। यहाँ उहाँ चाहिँ प्रसाद सर हुनुहुन्छ। तपाईँ त च्यानलको नाम भनिहाल्नु है, मेरोमा बढ्छ नि फेरि। ओ my आहो, आज त भेटघाट रहेछ त, कता गयो लीला। यो चाहिँ कम्प्लिट भएको छैन क्या, यहाँ चाहिँ हुँदैछ है कम्प्लिट। श्रम संस्कृति पार्क यो चाहिँ हुन बाँकी नै छ, हुँदैछ, कोसिस जारी नै छ। के गर्ने भन्नुहुन्छ यिनीहरू?
लिएर एउटा
चाहिँ ल प्रोग्राम सुरु हुन लागिसक्यो है।
एकछिन म भन्छु र म
ए एकछिन अरे हौ,
उसले लगाइदिनु, म बोल्ने
भयो।
उसले लगाइदिने कि म बोल्ने भएपछि अझै राम्रो बोल्दा।
ठिक छ।
बबाल छ बबाल। ल दादाको परिवार ठ्याक्कै फाइनली आइसक्नु भएको छ। अब हाम्रो कता हुनुहुन्छ?
मलाई नाम आउँदैन नि त उहाँहरूको।
ए आउनुहोस् आउनुहोस्, यता आउनु। ल यहाँ मेयर साहब पनि यहाँ हुनुहुन्छ।
के हो यार,
आउनुहोस् आउनुहोस्
ल यो त्यसो नगरौँ न प्लिज क्या।
आउनुहोस्
उहाँहरू यता छु, उहाँहरू उता हुनुहुन्छ।
आउनुहोस्, सबै उदयपुरबाट।
एकछिन। स्टार्ट हुन लागिसकेको छ है त, हाम्रो स्टार्ट हुन लागिसकेको छ।
अलिक अगाडि
नाम चाहिँ उहाँको।
त्यही त उहाँको छोरी सबै हो।
तपाईँ चाहिँ अलिकति पछाडि। चन्द्र सर, चन्द्र सर, तपाईँ चाहिँ थोरै थोरै पछाडि, हामी चाहिँ हल्का अगाडि।
तपाईँको नाम? छोरी।
अब खुबै चोखो सफा र शुद्ध भन्ने नै बुझिन्छ।
पवित्र
मेरो आवाजले अहिले साथ दिइरहेको छैन, अस्तिले गर्दाखेरि यसरी दुखेर दिनु गऱ्यो होइन। सेवारो नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो एकदमै पवित्र काम भइरहेको छ। हुन त मेयर हर्क साम्पाङका सबै अभियानहरू एकदमै पवित्र राम्रै छन् होइन, तर नि पानी र धेरै जसो चाहिँ दाताहरूले पानी र चौतारामा नै फोकस गर्नुहुन्छ क्या। हामीले अन्य कुराहरू भन्दाखेरि होइन म त पानीकै धारा बनाउने अथवा बस्ने फलाइचै बनाउने भन्ने होइन। अनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा उहाँहरूले चाहिँ त्यही धारा र फलाइचाहरूले बनाइदिनु भन्ने लाग्छ। अब यहाँ भर्खरै उदयपुरबाट आउनु भएको छ। यहाँ चाहिँ यो चाहिँ कसले पढ्ने? उहाँले नै पढ्नु।
मैले पढ्नु होला। उहाँले
अब यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर साम्पाङज्यू हुनुहुन्छ। उहाँ नै पनि हतार हतारमै हामी धेरै कामहरू गर्छौँ, मात्रै गरेर योजना गरेर आएको म। अब कतिपय कुराहरू चाहिँ मौखिक फोनमा भन्दा पनि हुन्छ, यस्तो कुराहरूमा किन फोनबाट भन्ने पनि लाग्छ र म चाहिँ उहाँलाई भेटेर अहिलेको अहिले हामीले कार्यक्रम तयारी गरेका हौँ। र सबैभन्दा पहिला चाहिँ प्रमुख अतिथिको रूपमा मेयर हर्क साम्पाङलाई उभितीमा अतिथि आसन गरिदिन अनुरोध गर्दछौँ र छोटाको लागि पनि लगाइदिनु। र हाम्रो यो पवित्र काममा
ताली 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 ताली।
धाराकै छेउतिर आइदिनु न उता। ल ए ल, अनि यति चाहिँ राम्रो काम गर्नुहुने दाताहरू आउनु भएको छ के अरे उदयपुरबाट, त्यही भएर हामीले अलिकति पर्खिनु पर्यो र पर्खिनुमा कुनै दुःख पनि छैन।
होइन, म यहीँ
यही मेयर साहबको व्यस्तता हो भन्ने मात्रै हो, हामीले मतलब केही छैन।
आज ठिक छ मेरो।
हामी दिनैभर पनि पर्खिन सक्छौँ होइन। र यसै गरी जसले यो धारालाई बनाइदिनु भएको छ उहाँको शर्मिला राई हुनुहुन्छ, शर्मिला राईलाई पनि खदा लगाइदिनु होला। र उपस्थित यहाँ
ताली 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 ताली।
राई हो,
उदयपुरबाट आउनुभएको उहाँ हो।
कपाल
उहाँहरूलाई पनि लगाइदिनु न।
अब हामी कार्यक्रमलाई छोटो मिठो गर्छौँ। हामी उहाँहरू मात्रै पाहुना हो, हामी सबै आयोजक हो, त्यसैले हामीले कसैलाई सम्मान गर्न पर्दैन होइन, हामीले उहाँहरूलाई सम्मान गर्ने हो।
कपाल कपाल।
अब छिटो मिठो गर्नको लागि के अरे अब
उहाँले त्यो विधि गर्नुहुन्छ, पूजा गरेर उहाँले नि पढिदिनुहुन्छ।
ए लु, अब उहाँहरूले चाहिँ होइन मेयर साहबले पढ्नु, पहिला मेयर साहबले पढ्नु।
राम दाइले पनि थोरै केही भनिदिने कि।
होइन, यसो विधि गरिदिनु पर्छ।
ए विधि चाहिँ पूजा पाठ चाहिँ गर्छ नि।
भइहाल्छ, त्यही गर्दा पनि भइहाल्छ।
पहिला विधि गरेर धुप कहाँनिर छ?
ए
धुप रेडी गरिदिनुहोस् ल।
हामी यहीँ बसौँ है, कहीँ नजाउँ।
अब उहाँहरूले
उहाँहरूले गर्नु।
अँ
मेरो
ओइ ताली ताली ताली। ताली चाहिँ मलाई त
यो ढुङ्गे बारेमा दाताद्वारा चाहिँ
पूजा गर्दै हुनुहुन्छ।
राख्नु भएको छ।
अच्छा,
पूजा गरेर उद्घाटनको लागि।
उद्घाटनको लागि तयार गरिसक्नु भएको छ। लु पूजा सुजा धुप सुप बालेर रेडी भइस।
राम दाइ, उहाँ चाहिँ दाताको गोकुल सरको को हुनुहुन्छ?
उहाँ चाहिँ दाजु भाउजू अनि छोरी।
दाजु। ए, दाजु भाउजू र छोरी आउनुभएको रहेछ।
ए यस यस ल।
ताली रोकिएको छैन।
ताली रोकिएको छैन।
उहाँ छोरी दाजुले धुप बालिदिनुहुन्छ होइन, यहाँ दाजुलाई छोरीले पनि धुप बालिदिनु।
आज किन बोकिरहेको
अनि घाम तातिन्छ नि,
अनि खम्ता गर्मी छ।
त्यतै कतै राखिदिनु न साइडतिर।
त्यही त आउनुहोस् न यहाँ छाता।
पूजा गर्ने क्रम हुनुहुन्छ उहाँहरूलाई।
अब मेयर साहबले यो फुललाई चाहिँ उहाँ स्वर्गीय उहाँहरूको लागि फुल चढाएर चाहिँ
वाचन पनि गर्ने।
वाचन पनि गरिदिनु
ल आउनुभयो उहाँ, उहाँले सुरु गर्नुभयो है त।
अब सबै सानो हुन्छ अब
ल तपाईँको हात चाहिँ ओके ओके
मैले पढेँ है त ल। के अरे
ल लु है लु, जसको सक्छ उसको।
बाजे स्वर्गीय सुखमान राई, बुबा स्वर्गीय कृतिमान राई, आमा स्वर्गीय हर्कसरा राई, कातिके खोटाङ र ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देवभद्रा राई, भावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूका लागि यो पानीको ढुङ्गे धारा निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता श्री गोकुलदास राई, श्रीमती इन्द्रामती राई, निर्माण मिति 2081 साल भदौ महिनाको 31 गते।
अरू पनि
त्यो फलफुलहरू।
चढाउँदाखेरि बाहिरतिर चढाउँदा हुन्छ ल, त्यो लडी झर्छ ल। यसमा साइडमा राखिदिँदा हुन्छ, लडी झर्छ है। त्यता उ गर्दा हुन्छ, लडी झर्छ त्यहाँ। यता राखिदिनु हो त्यहाँ त्यो, अनि अरू चाहिँ लडी झर्छ, यता राख्नु न।
कलाकार।
टोपी हो घामले
हेलो
माथि अलिकति माथि गर्नु दाइ।
भन्नु। त्यो भनौँ न, भनौँ न, त्यहाँ भनौँ न ल, भनौँ न है। गुरुजीलाई भन्नु, तर गुरुजीलाई मैले यता पनि हराएको छु, कता कता के छ बिजी है त, त्यो गरौँ न ल। नत्र अरू जे त्यो उसको के अरे केबीको
सम्दाताहरूले पनि ल पूजा गर्ने क्रम भइरहेको छ।
ल
ल
ल। अब मैले केही बोलौँ त
लास्टमा तपाईँ होला नि त राम सरले अलिकति
होइन, केही बोलेर गइहाल्नु कि भनेर। भयो भयो, अब यसो आभा गर्ने क्या
अब अहिले अब यसको बारेमा चाहिँ, यो धाराको बारेमा चाहिँ हामीले हजुर
मान्छेलाई दिनु न,
मान्छे के भन्छ
त्यो म त्यो ठुलो मान्छेले दिनु न, कस्तो राम्रो छ।
ल एकैछिनमा हामी यता बोल्दै पनि गर्छौँ।
यहाँ यहाँ मलाई नै गर्नु
हामी यहाँ कतै त कस्तो भइरहेको छ, त्यति बेला छाता पनि ओढाइदिनु पर्ने अनि कतैकोमा यसो भएको
अब यो धाराको बारेमा चाहिँ कसरी धारा बन्यो, कसरी यदि एकछिनमा चढाउँ अब ल।
सुनौ है।
नाममा मैले पनि फुल चढाइदिन्छु। यो ढुङ्गे धारा निर्माणको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि
किरै पर्छ कति।
बहिनी अब एकछिन बोलिसकेर मात्रै चढाउँ।
र त कामले काम सिकाउँछ अनि कामलेहरू नै धेरै आइडियाहरू आउँछ होइन भनेर यो सामाजिक सञ्जालको माध्यमबाट उहाँले थाहा पाउनु भएको छ। हामीले यहाँ कुरा गर्दैछौँ, यहाँ मूल फुटिरहेको थियो र हामीले सानो धारा बनाएर यस्तै यो कालो पाइप राखिरहेको थियौँ। यो पाइपमा यति पर्यटकहरू आएर रमाउनु भयो, यति मिठो पानी भनेर होइन। अनि त्यही सिलसिलामा यहाँ त धारा पो बनाउनु पर्छ होला भनेर हामीले कुरा मात्रै गरेको थियौँ होइन। उहाँले थाहा पाउनु भएको छ अनि मलाई थुप्रैले ट्याक्स गर्नुभएको रहेछ। त्यसमध्ये मैले चाहिँ अब गोकुल दास उहाँ दाजुको चाहिँ मैले म्यासेज हेरेँ अनि कति जति लाग्छ लागत भनेर उहाँले भन्नुभयो। अनि हामीले भन्यौँ 45-50 हजार जति लाग्ला भनेर चाहिँ त्यति निकालेर भनेपछि उहाँले तुरुन्तै 45,000 पैसा पठाइदिनु भयो। अनि त्यस पछाडि हामीले यहाँ निर्माण सुरु गऱ्यौँ र यो यसमा धेरै अघि नै कुरा आयो, किन लालायत हुन्छ पुल बनाउन होइन, धारा बनाउन, कुवा बनाउन, चौतारा बनाउनमा हामी बढी अलिकति आकर्षित हुन्छौँ, किनभने यो हिसाबले यो चाहिँ एउटा पुण्यको काम जस्तै मानिन्छ।
यो उता।
त्यसो भएको कारणले गर्दा यो चाहिँ अलिक थुप्रैजनाले ढुङ्गे धारा बनाउँछ भनेर हामीलाई प्रस्तावहरू आउँछ, तर अब यहीँकै त्यहाँ फेरि अर्को ढुङ्गे धारा बनाउनु अलिकति मुनासिब हुँदैन, औचित्य पनि रहेन नि होइन हजुर। त्यो भएर यहाँ हामीले अहिले तिनवटा धारा छ संस्कृति पार्कमा, एउटा तल चौतारा हाम्रो एसएनएस चौतारामा बाहिरपट्टि छ, अनि यहाँ भयो आएर धरानभित्र। र यसरी संसारबाट हामीले जोडिनु भयो, के को माध्यमले जोडिनुहुन्छ, मिडियाको माध्यमबाट होइन, हामी जोडिरहेका छौँ। र बाहिरबाट बढी चाहिँ आइडियाहरू यसो गर्नुहोस् यसो गर्नुहोस् भन्नुहुन्छ र सानो सानो मिस्टेकहरूमा पनि त्यहाँ यसो गर्नुपर्ने, इभन यति निहालेर हेर्नु हुँदो रहेछ होइन। त्यो सानो त्यो माथि ग्यास आउट गर्ने त्यो त्यहाँ टप लगाएको छैन हामीले अहिले, त्यहाँ लाउनुपर्छ, त्यहाँ फेरि विरोधीहरूले आएर विष हालिदिन्छ है भन्नुहुन्छ कि त्यतिसम्म उहाँले चाहिँ गर्नुहुन्छ, एकदम हामीलाई सचेत गरेर राख्नुहुन्छ होइन। र यसरी यो धारा यसरी निर्माण भएको उहाँले भन्नुहुन्छ धरानमा उहाँको केही छैन रहेछ, उहाँ धरानमा निवासी पनि होइन होइन, यहाँ केही छैन र पनि यहाँ भइरहेको मेयर हर्क साम्पाङ अभियानमा उहाँहरू ठुलो ज्यान लिएर लागिराख्नु भएको छ, पोकामा नि सहयोग गर्नु भएको छ, थुप्रै ठाउँमा सहयोग गरिराख्नु भएको छ। तर उहाँ हाल खोटाङ भए पनि हाल युकेमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले यो ठाउँमा सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले भन्नुहुन्छ अझै पनि तपाईँहरू ल्याउनुहोस्, थुप्रो योजनाहरू ल्याउनुहोस् होइन, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। त्यही ऊर्जाले गर्दाखेरि हामी एकदम ऊर्जावान भइरहेको छौँ। हाम्रो दिदीबहिनीहरू हरेक दिन श्रमदान गरिराख्नु भएको छ, श्रमदाताहरू हरेक दिन आइराख्नुहुन्छ। मुसलधरे पानीमा पनि अभियान रोकिएको छैन भन्नु बित्तिकै त्यो नाटक होइन क्या, त्यो चाहिँ एकदम आत्माबाटै होइन, भित्र मन मस्तिष्कबाटै गर्नुपर्छ होइन, धरानको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङज्यूको बाटोमा चाहिँ उहाँलाई पछ्याइराख्नु भएको छ, उहाँलाई सहयोग गरिराख्नु छ। सबै यो मिलेर एकजुट भएर हामीले गरेको छौँ। त्यो एकजुट बनाउने काम, त्यो सामाजिक विकास गराउने काम चाहिँ मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। किनभने योभन्दा अगाडि पनि थुप्रै वर्ष यहाँ
यो किसिमको एउटा सामाजिक विकास भएको थिएन। सामाजिक विकास हामीले अहिले म धेरै भनिरहेको छु, हामीले धेरै गरेको उपलब्धि गरेको नै सामाजिक विकास हो। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको एकदम त्यो अहिलेसम्म आएको छैन, देखेको छैन, भनेको छैन, तर सामाजिक विकास हो। त्यो सामाजिक विकास गरेको कारणले गर्दाखेरि संसारभरिको हामी जोडिएका छौँ होइन। टोरन्टोबाट शैलेश अधिकारीले नभए हामीलाई किन सहयोग पठाउनुहुन्थ्यो होला होइन, न्युजिल्यान्डबाट माइकल ईश्वर परियारले किन पठाउनुहुन्थ्यो होला है, चितवनबाट सोमकुमार श्रेष्ठले त्यत्रो पूर्णिमा पारवाङलाई किन पठाउनुहुन्थ्यो होला भन्दा त्यो हामीले सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी जोडिएका छौँ। त्यही जोडिने क्रममा गोकुल दास दाई पनि हामीसँग जोडिनु भएको छ र उहाँले यत्रो सहयोग गरिदिनु भएको छ। पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई यो धाराले ठुलो सेवा पुर्याउनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब चाहिँ हामी भरे आफ्नो विचारहरू राखौँला, केही छैन। अब चाहिँ मेयर साहबको व्यस्ततालाई बुझेर होइन उहाँलाई चाहिँ पहिला गरौँ, अनि पछाडि विचार कता के के गरौँला।
हो ल ल ए तलको त्यो सबैजना यता आउनु, सबैजना अब के अरे यता आउनु, यता अलिक कुरा सुन्नुपर्छ, यता सबैजना यता आउनु त, हाम्रो त यस्तो पनि गर्नुपर्छ, के गर्ने है।
त्यो अब पछाडि
ल यता आउनु है, त्यो अब छोडिदिनु। त्यो सबैजनालाई किन बोलाएको भन्दाखेरि यो यसो उद्घाटन हो नि त, उता उता बसेको देखेर क्या। हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो दाजु, म चाहिँ दाजु भनेर सम्बोधन गर्छु है, बाउकै समानको हुनुहुन्छ हुन चाहिँ होइन, दाजु, दिदी, भाउजू होइन, र उता के भन्छ अरे, उता के भन्छ गाईघाट कटारीतिरबाट आउनुहुने हाम्रो बहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद छ। र हाम्रो यहाँको टिम त हामी छँदैछौँ होइन, कतिचोटि भनिराख्नु र खुसी लागेको छ आज यो एउटा ढुङ्गे धारा निर्माण गरिएर यसलाई चाहिँ उद्घाटन गरिएका छौँ हामीले आज। अब यो हेर्दाखेरि सानो चिज होइन, तर जे जस्तै भए पनि एउटा नयाँ नयाँ कुरा र यो प्राप्त हामीलाई भइरहँदाखेरि यहाँनिर चाहिँ केही आकर्षण थपिएको छ श्रम संस्कृति पार्कको गेटमा। अब हुन चाहिँ यो हिउँदमा चाहिँ सुकिहाल्छ है, फेरि पछि हाम्रो पानी खोइ भनेर भन्नु होला, हिउँदमा चाहिँ सुक्छ, बर्खामा आउँछ त्यो है।
आउँछ आउँछ यो अल सिजन बनाउँछ।
होइन, यो त हिउँदमा सबैको लागि।
एकछिन एकछिन होइन, त्यो ढाँट्नु हुँदैन होइन, हिउँदमा चाहिँ यहाँ सुक्छ होइन, बर्खामा चाहिँ आउँछ, चैत वैशाखमा चाहिँ सुक्छ, त्यो पनि भन्नुपर्छ। र अब के छ भने त्यो सुक्छ या आउँछ भन्ने कुराभन्दा ठुलो कुरा चाहिँ तपाईँ हामी जुट्यौँ कि जुटेनौँ होइन, देशको विकासमा हामी जुट्यौँ कि जुटेनौँ, हामी उठ्यौँ कि उठेनौँ, हामी विभिन्न ठाउँबाट छैन हातेमालो गरेर जोडियौँ कि जोडेनौँ भन्ने सन्देश चाहिँ प्रधान सन्देश हो है। त्यसो हुँदाखेरि अब धरानको विकास, धरानको प्रमुखले चालेको एउटा चाहिँ अभियानमा धरानभन्दा बाहिरका मान्छेहरूले पनि, इभन विदेशमा बसिराख्नुहुने मान्छेहरूले पनि सहयोग गर्नु भनेको चाहिँ यो एउटा उदाहरणीय र विरलै मात्रामा यस्तो कुराहरू हुने घटना हो है। हाम्रो धरानमा हुने सम्पूर्ण श्रमका अभियानहरूमा यो पनि श्रमकै अभियान हो, जुन चाहिँ बजेट भन्छ, सबै पालिकाको एउटा एउटा बजेट खाता हुन्छ, रेड बुक भन्छ, प्रदेशको पनि हुन्छ, सङ्घको पनि हुन्छ है। ती रेड बुकहरूमध्ये होइन अब 753वटा पालिका प्रदेशहरू छन्, उता छन्, सबैको चाहिँ के हो त भन्दाखेरि आफ्नो आफ्नो रेड बुक हुन्छ। रेड बुक भनेको चाहिँ म यो गर्छु यो गर्छु भन्ने योजनाको, त्यो रेड बुकभन्दा बाहिरको काम चाहिँ श्रमदानबाट हामीले गरिरहेको छौँ। र त्यो रेड बुकभन्दा बाहिरको काम गर्दाखेरि चाहिँ धरान बाहिरका मान्छेहरूले पनि हामीलाई सहयोग गरिराख्दाखेरि हामी अत्यन्तै आफूलाई भाग्यशाली सम्झन्छौँ। त्यो अर्थमा म सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्दै आउनुहुनेहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु, सलाम सम्मान गर्न चाहन्छु।
अब दाजु दिदीहरू आउनुभयो, उहाँको फ्यामिली आउनुभयो होइन, एउटा पितृको चाहिँ नि स्मृतिमा यो बनाइयो है, त्यो पनि एउटा चाहिँ ऐतिहासिक छ। हामी सबै एक दिन मरेर जाने हो होइन, ठुल्ठुलो गफ गरिन्छ बाँचुन्जेल, कुन दिन चाहिँ नि होइन मरेर गइन्छ, त्यस पछाडि बिचरा भन्छ RIP मात्रै लेख्छ, हिजो आज त श्रद्धाञ्जली पनि लेख्दैन, भ्याउँदैन होइन, त्यो पनि म लेख्दैन हौ, के लेखिराख्नु भन्छ, अर्कोतिर गइहाल्छ। स्वार्थी भइसकेको छ मान्छे होइन, बिजी पनि छ। बिजी केले बनायो? मोबाइलले नै बनायो। यसको दुई चारवटा फाइदा र बेफाइदाहरू छन् होइन। हामी हाम्रो अभियान किन यत्रो धेरै भयो भन्दाखेरि हर्क साम्पाङ आफैले फेसबुक चलाउँछन्। अब ऊ आफैले त फेसबुक चलाउँछ भने उसका समर्थकहरू झन् कति धेरै फुर्सद होला, उनीहरूले त कम त चलाउँछ त, रातभरि पनि चलाउँछ होइन। त्यसले गर्दाखेरि प्रविधिलाई सदुपयोग गर्दाखेरि यसरी विकासहरू हुन्छ। फेरि प्रविधिलाई दुरुपयोग गरेर बस्नु चाहिँ एकछिन धन्यवाद दिनुपर्छ मैले। गाली गर्ने मान्छेहरू एकछिन भयो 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 है, प्रविधिलाई प्रयोग गरेर गाली गर्ने मान्छेहरू पनि छ होइन। बिहानै उठ्नुपर्छ, मलाई गाली गरिरहेको हुन्छ है, को चाहिँ छिटो उठ्ने भन्ने बाजी पर्छ हाम्रो। म 2 बजीतिर उठ्छु होइन, अनि एउटा यसो लेखिदिन्छु, कतिखेर चाहिँ यसको स्टेटस आउँछ र गाली गर्नु पाऊँ भनेर बसिराख्नेहरू पो हुँदो रहेछ है। भनेपछि ऊ त 1 बजी उठेर पर्खिरहेको हुँदो रहेछ। भन्नुको मतलब होइन, हाम्रो स्टेटस नहेरी, हाम्रो फेसबुक नहेरिकन भात नपच्ने होइन, निन्द्रा नलाग्ने, टोइलेट पनि लाग्दैन होला बिचराहरूको, त्यो पनि छ है। भन्नुको मतलब अलिकति के अरे हाँसौँ भन्ने किसिमले बोल्या हो, अन्यथा नमान्नु होला। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामीले मिडियालाई दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाज्नलाई, झगडा गर्नलाई होइन, आफू पनि तपाईँको चाहिँ नि टेन्सन लिने, अरूलाई पनि टेन्सन दिने भन्ने कुराको लागि पनि मिडिया प्रयोग भएको देखिन्छ। हामीले प्रयोग गरिरहेको मिडिया चाहिँ होइन विकासका लागि, सुशासन र सुसन्देशका लागि चाहिँ नि गर्नुपर्छ भन्ने हो। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ढुङ्गे धाराको संरक्षण हामीले गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो। निर्माण मात्रै गरेर ठुलो कुरो भएन होइन, त्यसले गर्दा यसको संरक्षण प्रवर्धन गर्न सक्नुपर्दछ। हाम्रो यो डिजाइन गर्नुहुने हाम्रो चाहिँ नि राम सर, यता के अरे उता के अरे NY लेखेको छ होइन, क्याप निलो खालको है, उहाँ हाम्रो राम सर, उहाँले चाहिँ यो SDB रोज गार्डनमा पनि उहाँको ठुलो then छ, झाँक्री दहमा पनि अहिले यो आयो। अब मौनता क्षेत्रमा पनि उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेर अलिकति प्राविधिक नलेज भएको मान्छे भएको कारणले उहाँले प्रयोग गरिराख्नु भएको छ। यतापट्टि हामीहरू यतापट्टि हुनुहुन्छ होइन, चाहिँ के अरे यसलाई के भन्छ अब लाइक अब अलिक डार्क ब्राउन टाइपको क्याप लाएर होइन, कालो रेबनमा, उहाँ चाहिँ हाम्रो चाहिँ नि अत्यन्तै के अरे चर्चित मूर्तिकार है, मूर्ति चाहिँ नि उहाँले बनाउनुहुन्छ, राम्रो राम्रो मूर्तिहरू जति देख्दै हुनुहुन्छ उहाँले बनाएको मूर्तिहरू। त्यसले गर्दाखेरि हाम्रो रोजन सर जस्ता मान्छेहरूको चाहिँ नि एउटा प्राविधिक सल्लाह सहयोगले गर्दाखेरि यस्ता कुराहरू बनिराखेको छ है। उहाँहरूलाई मैले धन्यवाद दिनैपर्छ आज होइन। दाताहरूलाई मात्रै धन्यवाद दिएर भएन होइन, त्यो दाताले दिएको पैसालाई, त्यो स्रोतलाई कसरी सदुपयोग गर्ने, कसरी डिजाइन निकाल्ने भन्ने बारेमा चाहिँ उहाँहरूको ठुलो योग्यता दक्षता भएको कारणले यो गेट देख्दै हुनुहुन्छ, यो गेट पनि उहाँले नै बनाउनु भएको हो होइन, यो यसको कन्सेप्ट पनि उहाँहरूले नै निकाल्नु भएको हो र यी चिजहरू छन् होइन। अब के छ भने राम्रो बुझौँ है, राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने भन्ने निर्णय मात्रै गर्छ होइन, तर कसरी गर्ने भन्ने निर्णय चाहिँ राजनीति गर्ने मान्छेलाई आउँदैन। त्यो चाहिँ प्राविधिकले उहाँहरू जस्तो चाहिँ नि कलाकारले गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरू जस्ता मान्छेहरू बिना विकास हुँदैन। त्यो कुराका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली बजाएर धन्यवाद दिँदा खेर जाँदैन, अलिक लामै भइहाल्यो कि यसो बोलौँ कि जस्तो लागेर भरे लास्टमा मैले सकेपछि लामो बजाउनु होला भनेर अलिकति फेरि भनी पनि हाल्छु, नरिसाउनु होला है। यस्तै छ। अब यसरी चाहिँ हामीले यहाँनिर अलिक मैले धेरै उभ्याएँ, गाह्रो भयो कि। अब यहाँनिर अलिकति मैले परिचय पनि गराउन चाहेँ। यहाँनिर यो क्षेत्रमा धेरै कामहरू हामीले गरिरहेछौँ। हाम्रो मिना सिंह दिदी ऊ त्यहाँ पर बसिराख्नु भएको छ, अघि यहाँ कार्यक्रम सञ्चालन गरेर होइन, उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ।
फेरि उहाँहरू तिनजना मात्रै लाग्नु भएको रहेछ भनेर मन दुखाउ नहोस्। यहाँ होइन, यो फ्रेममा देखिने, यो फ्रेममा देखिन बाहेकका सबैजनाको योगदान हो यो, होइन, योगदान हो। त्यसले गर्दाखेरि मैले बारम्बार के एउटा भन्ने गरेको कुरा फेरि एकचोटि भनौँ, यो देश भनेको फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्क साम्पाङ। तर त्यो सियोले मात्रै सिलाउँदैन। तपाईँहरू जस्ता सुन्नुहोस् है, तपाईँहरू जस्ता मान्छेहरू धागोको रूपमा उनिँदै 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 तानिँदै तानिँदै होइन, जोडिँदै जोडिँदै आउनु भएन भने त्यो सियो मात्रैले त्यो फाटेको कपडा सिलाउन सक्दैन। त्यसले गर्दाखेरि म अघि अघि दुलो बनाउँदै जान्छु, तपाईँहरू पछाडि पछाडि सिलाउँदै आउनुपर्छ र सिलाउँदै आइराख्नु भएको होइन। यो चिज हो है। यो देशलाई पक्कै बनाउनकै लागि आएको मान्छे हो हामी, बिगार्नलाई आएको मान्छे होइन। तपाईँहरूले अब मिडिया मार्फत मैले धेरै गाली गर्नेहरूलाई मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु, अब चलिरहन्छ वाक युद्ध, त्यो त चलि नै रहन्छ, केही छैन। म चाहिँ यो भत्किएको बिग्रेको जति पनि छ बिगारेका ती कुराहरूलाई बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। त्यसले गर्दाखेरि खोला खोली कुदिरहेको हुन्छु, ढुङ्गा बोकिरहेको हुन्छु खालि, तर म ढुङ्गा बोकेर खोला कुदेको मात्रै देखाउँछु होइन। अफिसमा मैले काम गरेको कुरा चाहिँ देखाउँदिनँ। किन देखाउँदिनँ भन्दा त्यो सबैले गर्छ, जुन कुरा सबैले गर्छ त्यो कुरा के देखाइरहनु होइन। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने फिल्डमा काम गरौँ अब है। अफिसमा घुम्ने कुर्सीमा घुमिरहेर हुँदैन, फिल्डमा काम गरौँ होइन। धरानमा जुन किसिमले हामीले बिना बजेटको कामहरू गरिरहेको छौँ, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन। पारीको त्यत्रो तपाईँको छैन करोडौँको पार्क रेड बुकको कामै होइन, यता रोड गार्डनको करोडौँको तपाईँको हाम्रो सम्पत्तिहरू रेड बुकको कामै होइन यो होइन। भन्नुको मतलब बिना बजेट पनि काम गर्न सकिन्छ। कसरी सकिँदो रहेछ त भन्दाखेरि पहिला चाहिँ लिडरमा भिजन हुनु पर्यो। म यो गर्छु भनेर प्रष्ट भिजन हुनु पर्यो। खोइ के गर्छु गर्छु, गर्नु त गर्छु, के गर्छु गर्छु, हिँड्नु त हिँडे, खै कता झट्टा पुगे पनि जाउँला भने जस्तो हुँदैन। त्यसरी हामी यहाँ जाने हो, म यो गर्छु भनेर चाहिँ प्रष्ट भिजनका साथ लिडर आउनु पर्यो। त्यस पछाडि इमान्दार पनि हुनु पर्यो होइन, हो कि होइन भन्नु न। सादगी मैले भन्ने गर्छु, सादगी भनेको के हो भन्नुहुन्छ, हर्क साम्पाङ यस्तैमा हुन्छ जहिले पनि होइन, यस्तैमा हुन्छ। 20-25 हजारको जुत्ता लाएर आउँदा त सुहाउँथ्यो होला नि त धरान उपमहानगरपालिकाको मेयरलाई, पर्दैन सुहाउँदैन थियो त। किन यो चाहिँ नि उहिलेको 100 रुपियाँ चप्पलको चप्पल टेकेर आएको भन्दाखेरि नेता विलासी हुनु भएन होइन। म यही गेटअपमा हुन्छु, अफिसमा जाँदा चाहिँ चप्पल लाउँदिनँ, जुत्ता लाउँछु, त्यसमा अलिक फाटेको छ सिलाइहाल्छु, केही छैन। भन्नुको मतलब नेता हुनु पर्यो इमान्दार, विलासी हुनु भएन होइन। छुट्टी हुने बित्तिकै म खोलामा आइहाल्छु काम गर्नको लागि, पाइप चुडेको छ कि कता के हो। अरू चाहिँ छुट्टी हुने बित्तिकै तास खेल्न गएर हुन्छ, कहीँ कतै चाहिँ रमाइलोमा गएर हुन्छ, हुँदैन। नेता भन्ने बित्तिकै विलासी हुनु भएन, सादगी हुनु पर्यो होइन। तपाईँको चाहिँ नेतामा इमान्दार हुनु पर्यो। आज हर्क साम्पाङले आह्वान गरेको र करोडौँको तपाईँको चाहिँ सहयोग किन आउँछ, यसले त खाइहाल्छ भनेर थाहा पाएको भए होइन, त्यसरी चाहिँ उनीहरूलाई लाग्यो भने दिन्छ त? दिँदैन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्यो भने त्यो गरेको सहयोग चाहिँ सदुपयोग हुन्छ है भन्ने विश्वासका साथ हामीलाई संसारभरिबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा नेता भनेको इमान्दार पनि हुनु पर्यो। नम्बर 1मा भिजन हुनु पर्यो, नम्बर 2मा सादगी हुनु पर्यो, 3मा के हुनु पर्यो, इमान्दारी हुनु पर्यो। र फेरि त्यति मात्रै भएर भएन, काम पनि गर्न सक्नु पर्यो होइन, अनि काम पनि गर्नु पर्यो फिल्डमा। यी कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले यी कुराहरू प्राप्त गरिरहेका छौँ। अलिक लामो भने मैले होइन, र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सधैँभरि काम गर्दै जाउँ है, काम गर्दै जाउँ, इमान्दार बनाउँ। अघि भर्खर पनि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि भन्छु, हामी नेपालीहरू सरदर बेइमान छौँ क्या, सबै त छैनौँ, तर 100मा 51जना बेइमान हुनु भनेको नेपाल पुरै बेइमान हुनु हो है। अहिले विपद गइराखेको छ, सबै बाढी पहिरोले पुल भत्काएको छ, गाडी भाडा बढाउनु पर्ने, प्लेन भाडा बढाउनु पर्ने होइन, यही हो मौका चौका हानु है साथी हो, मुर्गा बनाऊ भनेर होइन 100को माल 200मा बेच्नुपर्ने, यस्तरी पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि बेइमानी हो क्या हाम्रो। त्यसले गर्दा त्यो बेइमानीबाट टाढा रहेर हामी इमान्दार बनेर श्रम गरेर चाहिँ नि होइन, सादगीका साथ काम गर्छु मलाई केही पाउनु छैन भन्ने किसिमले हामी अगाडि आयौँ भने हामी सबैजना सफल बन्छौँ। हामी सफल बन्नु भनेकै देश सफल बन्छ। मैले यो श्रम संस्कृति पार्क बनाएर केही मैले पाउँछु भनेर स्वार्थ राखेको भए मैले यो सफलै हुँदैन। यो हेर्नु न, मिसगिटीमा रोपेको बिरुवाहरू कता कत्रो छ, यतातिर जानुहोस् एकछिन, कसरी सम्भव भयो त भन्दाखेरि त्यहाँबाट मलाई केही पाउनै थिएन होइन। बिना स्वार्थ चाहिँ तपाईँको चाहिँ अगाडि बढियो, तपाईँहरूले साथ सहयोग गर्नुभयो। अहिले हेर्नुहोस् ऊ त्यहाँनिर अम्बक फलेको छ, नभए त्यहाँ खिचौँ खिचौँ त्यहाँ खिचौँ है। अब मैले त्यो अम्बक रोप्दाखेरि सुन्नु है, मैले त्यो अम्बक रोप्दाखेरि त्यो अम्बक रोप्छ, फल्छ, अनि त्यो अम्बक बेच्छु अनि पैसा कमाउँछु भन्ने मैले स्वार्थ राखेको भए बाँच्दै बाँच्दैन, क्या बाँच्थ्यो है, ए त त्यस्तो हो भनेर बाँच्दैन नै थियो, के को फल्थ्यो है। उदाहरण, खोलाको तिरैभरि केरा तपाईँको छैन होइन, पुरै तपाईँको फल्छ, को कोले खान्छ जेसोले खाओस्, मैले खान्छु भनेर रोपेको भए त्यो हुन्थ्यो? हुँदैन। त्यसले गर्दा काम गर्नुपर्छ, स्वार्थ नराखिकन। यो म्यासेज पनि हामीले दिन चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अलिक लामो बोलियो, बोल्नै पर्ने पनि थियो, त्यसो भएको कारणले बोलियो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको कामना छ यहाँहरूलाई र सबैजनालाई धन्यवाद छ है। र यहाँ जोडिएर आउनुहुने सबैजनालाई है, एउटा एउटालाई मात्रै भनिराख्दाखेरि फेरि भरै रात पर्छ होला। यति गरौँ, नमस्कार छ सबैको, जय।
एकछिन उहाँ फोटो खिच्नुहुन्छ अरे उहाँहरू।
ल फोटो खिचौँ, फोटो खिचौँ न, फोटो फोटो
यता छौँ, उहाँहरू हुनुहुन्छ, उता हुनुहुन्छ।
यता ल्याउनु।
यहाँ चाहिँ प्रोग्रामहरू सकिसक्यो। अरे हौ, प्रोग्रामहरू सकिसकेको छ। अब चाहिँ यो चाहिँ को चाहिँ हो, यहाँ चाहिँ के आएको हौ, यसलाई चाहिँ हान्नु कि क्या हौ? यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यत्रो धेरै पानी पर्छ क्या, पानी चाहिँ नि आमामामा। श्रम संस्कृति पार्कबाट तलतिर चाहिँ ठ्याक्कै यहाँ पुलमाथि भयो भने पानीको चाहिँ यस्तो छ है त। कति धेरै पानी पर्दैछ त नि, तोरे भइरहेछ अनि यस्तो छ पानी। अब म चाहिँ तपाईँहरूलाई भित्रभित्रै पसेर चाहिँ म देखाउन चाहिँ सकिनँ होइन। अब म चाहिँ भित्र चाहिँ नै चाहिँ अब आज चाहिँ जाँदिनँ। अब आजलाई चाहिँ प्रोग्राम हाम्रो के थियो तपाईँहरूलाई देखिसक्नु भएको छ। यस्तो यस्तै नै छ क्या यहाँनिर यो पार्कमा चाहिँ। गएको भाइ हजुर, म चाहिँ ओसो पार्कदेखि टक्कसितले जाँदैछु क्या। अब म चाहिँ फर्किया हो, म चाहिँ एक्लै नै छु क्या। यहाँनिर खाने ठाउँ छ ओसो पार्कबाट फर्किया हो। खोला सोला छ छेउमा, यहाँ बिरुवाहरू रोपिरहेको रहेछ। आजको मौसम चाहिँ एकदम राम्रो छ क्या। आजको मौसम चाहिँ लुकुर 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 हिँड्न चाहिँ लायकको छ क्या, यस्तो राम्रो छ। वा, यो टाइममा चाहिँ नि अब हिँड्न नै राम्रो, स्वास्थ्यलाई राम्रो। त्यसै पनि म त मोटाएको छु के, त्यही भएर म चाहिँ टक्क बाहिरको सिनहरू हेर्दै ओर्दै लखर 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 गर्दै हिँड्दैछु क्या। अब हाम्रो सरले कति बेला लिन आउनुहुन्छ, जाँदा जाँदै आउनुभयो भने ठिकै छ, अझ हिँड्दा हिँड्दै पसल पुग्यो भने पनि ठिकै छ क्या। मौसम चाहिँ एकदम आजको चाहिँ एकदम राम्रो बेहाल छ, बेहाल बेहाल बेहाल। आजको तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, मेयर साहबले बोल्नु भएको कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गर्नु होला है, फुल वाच गरिदिनु होला। जे पनि अब अधुरो भएपछि कम्प्लिट नभए चाहिँ थाहा हुन्न के, जे पनि जे कुरा पनि एकदम राम्रो गहिरेर सुन्नु बुझ्नु चाहिँ एकदम आवश्यक रहेको छ के, अनि मात्र बुझिन्छ नि त। अब नत्र चाहिँ के बोलेको के गरेको के गर्न लागेको कता हो के हो त्यो चाहिँ बुझ्न सकिँदैन कि।
एकदम बुझ्न जे कुरा पनि गर्दा चाहिँ गहिरो तरिकाले बुझ्नु सक्नुहुनेछ तपाईँहरूले। म चाहिँ यसरी हिँड्दैछु क्या, लखरक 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 गर्दै हिँड्दैछु। यहाँ चाहिँ पहिला त यस्तो यो बाटो आउँदा त नि यति साह्रो नराम्रो थियो कि आमा, ओ my God, सम्झिँदा पनि यस्तो लाग्छ। अब यहाँदेखि उकालो अब यस्तो यस्तो अहिले चाहिँ पिच गरेको छ होइन, यो पछाडि पिच भएको छ। अनि यो पार्कमा जान आउनलाई चाहिँ सहज, एकदमै सहज भएको छ क्या यहाँ चाहिँ। पहिला पहिला चाहिँ हामी त आमा यो बाटो त जे आउँदा पनि अब यो स्टार्टै नहुने थियो क्या उकालो चाहिँ, त्यस्तो साह्रो उकालो चढाउनलाई चाहिँ बाइक स्कुटी सफारी त झन् यतातिर आउँदैन नै, टेम्पू पनि उकालो जान सकिँदैन थियो क्या। यो हेर्नुहोस् त पछाडिको भाग यस्तो, यहाँ त जे खुर्र स्पिडमा आयो पनि स्टप नै हुने कि त्यस्तो ठाउँ थियो कि यहाँ। यो बाटो चाहिँ एकदम राम्रो बनाएर खुसी लाग्छ मलाई। अहिले त यसरी हिँड्दै हिँड्दै खुत्रुक खुत्रुक जाँदा पनि वा एकदम मजाले सजिलैसँगले जान आउन सकिने ठाउँ छ। ल हेर्नुहोस् हरियाली। बल्ल उहाँको आवाज आइसक्यो है, यहाँनिर आउँदै हुनुहुन्छ होला है पक्कै पनि। रहेछ, आउँदै हुनुहुँदो रहेछ। त्यति जाउँ। गर्मीले स्यास्या र फ्यास्या भइरहेछ। है उकालो त सबै हिँडेरै आइयो नि। हामी फर्किने क्रममा अब म त सास बढेर आमा रजिन यता बसिरहेको छ।